गरेँ। कल गर्ने बित्तिकै ठ्याक्क गुरुको र मेरो कनेक्सन मिल्यो होइन।
हजुर। हजुर।
अनि जाकी जा जाकी जा जाकी जा जाकी जा भन्यो यो आत्मामा होइन।
हजुर।
अनि गुरुलाई कहिले आउँ गुरु भने होइन गुरु, अनि कहिले आउँ भने दुई तिन पटक कल गरेपछि ल त्यसो भए 9 र 10 तपाईँको एकदम चान्स भयो भन्ने बित्तिकै यस्तो खुसी लाग्यो र मैले यति छिटो निर्णय गरेर म आएँ।
हो। अँ।
आएर मैले 2 दिनको कार्यक्रम भनेर त गुरुले भन्नुभयो होइन, तर धेरै कुराहरू याद भयो, धेरै कुराहरू ज्ञान भयो। यसबाट मैले पाएँ के के पाएँ भने खुसी रहनु र अन्तिममा गएर जुन राम्रो बाटो जाने एउटा त्यो बाटो खोज्नु हामीमै रहेछ भन्ने किसिमको पनि त्यो मैले पाएँ।
हजुर।
यसले गर्दाखेरि जति पनि हामीले लियौँ, एउटा हामीले यहाँ लिएको ज्ञान चाहिँ उता पाँच ताप्लेजुङको लिम्बूले खोज्दै खोज्दै जाँदाखेरि लामो रेल देखेपछि यी किसने बनाया भने नै मालुम नै मालुम भन्दाखेरि नै मालुम नै खोज्दा खोज्दै म तल ठुलो यो समुद्रमा जुन लासहरू पोल्ने ठाउँ छ नि, त्यो ठाउँ त्यहाँ शमशान घाटमा पुगेर मान्छे पोलिराखेको देखेछ।
हो, शमशान घाटमा।
यो को मरेको भन्दा नै मालुम, ठक्क यत्रो दिन यत्रो वर्ष लगाएर खोजेँ नै मालुम, खोज्दा खोज्दै यहाँ मरेर डढाइसकेका छन्, म त अब फर्केँ भनेर बुढो भइसकेको फर्केँ त। त्यही भएर हामीले यो ज्ञान चाहिँ ऊर्जा भोलिदेखि नै हामीले लियौँ, अहिलेदेखि नै हामीले लिएको छ नि होइन। यहाँबाट उता हामीले कन्टिन्यू दिएर जाउँ, हामीले नै मालुम नखोजौँ, हामीले यही प्रार्थना गरौँ कि आजबाट सिकेका कुराहरू पछिसम्मलाई काम लागोस्। म यही कुरा भन्न चाहन्छु। मैले यति कुरा गरेँ। गुरुको एकदम आशीर्वाद एकदम।
हस्, thank you. हस्, thank you very much. तपाईँ आफ्नो परिचय पनि दिनु होला।
आज मेरो म भोजराज रखाल मगर, तेह्रथुम 800 छातेढुङ्गा वार्ड नम्बर 8 थियो पहिले, अहिले 805 छ।
हजुर। हजुर।
म अहिले इटरी 4 नम्बर वार्डमा बस्छु।
हजुर।
म पूर्व पहिले अब पुलिसमा काम गरेर पूर्व सही हुँ, रिटायर भएर बसिरहेको छु।
प्रहरी सेवाबाट। हजुर। हजुर।
अब यसरी नै दिनदुखी आध्यात्मिक दिनदुखीहरूको लागि सरसल्लाह र सहयोग गर्दै र जानेसम्म ज्ञान बाँड्दै हिँड्दैछु।
आध्यात्मिक यात्रामा दिनदुखीहरूको।
अनि त्यसमा पनि आजबाट मलाई अरू ऊर्जा थपिएको छ गुरुको आशीर्वादबाट। अनि यो कारणले गर्दाखेरि अब अझ राम्रो भएर जाओस् भन्ने कुरो हजुरबाट पनि आशीर्वाद लिन चाहन्छु, गुरुबाट पनि आशीर्वाद लिन्छु।
हजुर, धेरै धेरै आशीर्वाद। Thank you very much.
मैले एकदम यो चाहिँ दुई दिनको कार्यक्रम नै एकदम सटिक जुन हामीहरूको कार्यक्रम छ, 2 दिनको कार्यक्रम एकदम राम्रो, एकदम राम्रो भयो र राम्रो रहेछ।
ल। हजुर। हजुर।
अब मैले त लामो समय त देखेको छुइनँ, भेटेको छुइनँ मैले।
हजुर।
अब त्योभन्दा पनि यो चाहिँ हामीलाई छिट्टो भयो र थोरै पनि 2 दिनको समयमा हामीले केही सिक्नुपर्छ भनेर हामी पनि ऊर्जा जाग्यो। अनि 6 दिन 7 दिन भइदिएको भए लङ टाइम भन्ने सुताइ हुन्थ्यो होइन।
हजुर। हजुर।
त्योभन्दा यो राम्रो एकदम गुरु, यो एकदम राम्रो हो।
हो।
हजुरले जुन चोइस गर्नुभएको छ यसबाट धेरै ज्ञान प्राप्त भयो।
हजुर।
थोरै समयमा धेरै ज्ञान लिनु नै हामीहरूलाई ऊर्जा थपिनु हो, हो कि नै?
हो। हजुर, हस् हस्, thank you. ल, thank you very much. हस् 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 हस्।
हुन्छ, सबैलाई नमस्कार। केही।
परिचय दिनुहोस् अनि कस्तो लाग्यो प्राण ऊर्जा साधना शिविर लेभल 1 र 2 को दुवै प्रकारको मेथडहरू कस्तो अनुभूति भयो तपाईँलाई, केही आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ?
साधना अगाडि चाहिँ म इनर्जीलेस जस्तो अवस्थामा थिएँ, तर यस पछाडि चाहिँ यतिसम्म पनि इनर्जी फिल गर्न सकिँदो रहेछ।
आवाज अलिकति।
It was wonderful and I feel really energized and thank you very much for this program.
राम्रो लाग्यो जस्तो तपाईँलाई।
हाम्रो आँखाले, बाहिरको आँखाले हेर्दा देखिने गुरुदेवको परिचय जुन छ त्योभन्दा भित्रको परिचय बेग्लै छ गुरुदेवको। त्यो अध्यात्ममा आउनुहोस्, लाग्नुहोस्, गुरुदेवलाई त्यसपछि वास्तविक रूपमा चिन्नुहुनेछ।
हजुर।
यति नै भन्न चाहेँ।
हस्, thank you very much. Sir, दुई दिनमा यो दुई दिनको प्राण ऊर्जा साधना शिविरमा भाग लिनुभयो, कस्तो अनुभूति भयो, आफ्नो के एक्सपिरियन्स सेयर गर्नुहुन्छ कि आफ्नो परिचयको साथमा?
मेरो नाम डाक्टर गणेश प्रसाद बराल।
हजुर।
मैले यो पहिलोपटक 2 दिन यो कार्यक्रम लिएँ।
हजुर।
यसमा कस्तो रमाइलोसँग हाम्रो जोडियो भने यो सबै कुरा चाहिँ हाम्रो जमुनाजीलाई जान्छ।
हजुर।
उहाँको तर्फबाट हजुरसँग जोडिने मैले अभाग्य पाएँ। र कस्तो लाग्यो भने हजुरसँग बस्दाखेरि अब वेदान्त पनि यहीँ छ, अनि अब यसमा गीता उपनिषद पनि सबै यससँग परिरहेको छ, तन्त्र पनि यहीँ छ, पाश्चात्य दर्शन पनि यहीँ छ, अनि सारा समग्र जम्मा भएर हजुरले
हजुर। हजुर।
हजुर
जुन एउटा योजनाबद्ध किसिमले चाहिँ यो नयाँ किसिमको एउटा चाहिँ मार्गदर्शन गर्ने जुन प्रयास गर्नुभएको छ, ज्यादै प्रभावकारी छ र म अत्यन्त आभारी छु हजुरप्रति र फेरि फेरि यस्ता कार्यक्रममा जोडिने प्रण गर्दै
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद सरलाई। अनि सरको मण्डलाहरू देख्ने अथवा त्यो विभिन्न किसिमको दृश्य या होलोमा प्रवेश गर्ने कस्तो अनुभूति भयो, त्यसमा केही बताउनुहुन्छ?
मलाई चाहिँ अन्तिम अवस्थामा आएर कस्तो भयो भने म पृथ्वीमा रहेछु अरे, अनि बुवा र आमा दुईजनाले चाहिँ मलाई ऊर्ध्वगतिमा उहाँहरूले पठाउनु भयो र त्यो ओमकारको एउटा आकार आयो र त्यसमा चाहिँ प्रकाश आएर उहाँहरूले मलाई शिव पार्वतीको रूपमा उहाँहरूले पठाइदिनु भयो र त्यहाँ जान नदिने विभिन्न तत्त्वहरू थिए।
हजुर। हो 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 हो
त्यसमा मैले धेरै कोसिस गरेर शिव पार्वतीसँग उडेर सारा ब्रह्माण्डको चाहिँ रमण गरेको चाहिँ दृश्य आयो मलाई।
हजुर, राइट, हजुर, एकदमै राम्रो।
आज अहिले आएको थियो। अनि त्यो ज्यादै मर्मस्पर्शी, एकदमै प्रभावकारी भयो।
हजुर हजुर
हजुरसँग मेरो आभार व्यक्त छ।
हजुर, धेरै धेरै धन्यवाद सरलाई। Thank you very much for participating. सरलाई अब अझै अगाडि बढ्दै जानुहोस्, आध्यात्मिक यात्रामा उचाइ हासिल गर्नुहोला।
Thank you.
सरलाई धेरै धेरै धन्यवाद।
हस्।
Thank you very much.